नमस्ते, यहाँहरूलाई स्वागत छ मेरो भिडियोमा। म सञ्चय छु। I hope तपाईँहरू पनि एकदमै सन्चै हुनुहुन्छ होला। गाइज, के छ, कस्तो छ, कस्तो अवस्थामा हुनुहुन्छ, कताबाट हेर्दै हुनुहुन्छ भिडियो? मेरो भिडियोमा नयाँ हुनुहुन्छ, मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ। म जापान सम्बन्धीका भिडियोहरू लिएर आउने गर्दछु। एसएसडब्लु सम्बन्धी अर्थात् जापानका केही नयाँ अपडेटहरू चाहिँ लिएर आउने कोसिस गरिरहेको हुन्छु। सो त्यही क्रममा आज मैले यहाँभन्दा अगाडि एउटा भिडियो पोस्ट गरेको थिएँ, जापान आउनको लागि टाइम कति जति लाग्छ त, होइन, त्यो बिचमा चाहिँ कति टाइम पिरियडमा हामी पढेर जापान आउन सक्छ भन्ने एउटा भिडियो थियो। त्यो भिडियोमा चाहिँ मलाई विभिन्न साथीहरूले चाहिँ कमेन्ट गर्नुभएको थियो, जे होस् जिज्ञासा देखाउनु भएको थियो, होइन, यो बारेमा भिडियो बनाउनु भनेर चाहिँ कमेन्टहरू गर्नुभएको थियो। सो उहाँहरूको प्रतिक्रियालाई लिएर चाहिँ मैले उहाँहरूको जिज्ञासा मेटाउने कोसिस गरिरहेको छु। सो गाइस, म उहाँहरूको कमेन्ट पढ्दै यो भिडियोमा त्यो कमेन्टको रिप्लाई दिने कोसिस गर्नेछु। सो सबैजनाको एकैचोटि रिप्लाई दिन्छु। सो गाइस, यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यदि तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला त। ल, भिडियोतिर जाऊँ। म कमेन्ट स्टार्ट गर्छु है त, साथीहरूको कमेन्ट। एकजना साथीले भन्नुभएको छ, "thank you bro, अनि नेक्स्ट भिडियो पनि बनाउनु पऱ्यो एसएसडब्लु भिजा बारे" भन्नुभएको छ। एसएसडब्लु भिजा बारे अब नेक्स्ट भिडियो के को बारेमा बनाउनु पर्ने हो ब्रदर? मैले चाहिँ अब एसएसडब्लु भिजा सम्बन्धी नै बनाइरहेको हुन्छु। तपाईँलाई चाहिँ मेन कुन विषयमा चाहिएको हो, त्यो विषयमा चाहिँ तपाईँले कमेन्ट गर्नु होला। म तपाईँको कमेन्ट अनुसार भिडियो ल्याउने छु। यो कमेन्टलाई म अर्कोचोटि नेक्स्ट भिडियोमा ल्याउने गरी अर्को कमेन्टतिर जान्छु। "बिग फ्यान है ब्रदर, प्लिज रिप्लाई दिनु पर्यो ब्रदर। सुरु सुरुमा के गर्नुपर्छ ब्रदर? हिरागाना, काताकाना, N4, N5, N4 पढ्ने हो ब्रदर, के गर्ने हो, रिप्लाई दिनुहोस् न" भन्नुभएको छ। मैले कमेन्टमा पनि रिप्लाई दिएको थिएँ र भिडियोमा पनि रिप्लाई दिँदैछु। हो ब्रदर, सुरुमा के गर्नुहोस् भने तपाईँ पहिला कुन भिजामा आउने हो कन्फर्म गर्नुहोस् है। तपाईँ एसएसडब्लु भिजामा अर्थात् तपाईँ वर्किङ भिजामा जापान आउन चाहिरहनु भएको छ भने सुरुमा तपाईँले गर्नुपर्ने भनेको चाहिँ पहिला म भाषा पढ्छु भनेर कन्फर्म हुनुहोस् आफू। अनि त्यही अनुसार चाहिँ आफूले चाहिँ एउटा राम्रो खालको कन्सल्टेन्सी चुज गरेर कन्सल्टेन्सीमा तपाईँले भाषा क्लास जोइन गर्नु होला है त। भाषा क्लास जोइन गरिसके पछाडि तपाईँले त्यहाँ बेसिक लेभलदेखि N4 लेभलको भाषा तपाईँले पास गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले पहिला हिरागाना काताकानाबाट सुरुमा पढ्नुपर्ने हुन्छ। त्यो त सबैलाई थाहा नै छ, भाषाको सुरुवात नै हिरागाना काताकानाबाट हुन्छ। सो तपाईँले बेसिक लेभलदेखि N4 लेभलसम्मको भाषा पास गर्नुपर्छ। N4 लेभलको भाषा पास गरिसके पछाडि तपाईँ जुन सेक्टरमा जापान आउन चाहनुहुन्छ, अर्थात् फुड सर्भिसमा अथवा तपाईँ खाइगोमा अथवा तपाईँ अर्को एग्रिकल्चर सेक्टरमा अथवा अन्य सेक्टरमा तपाईँ आउन चाहनुहुन्छ भने त्यही सेक्टर सम्बन्धीको तपाईँले एउटा स्किल टेस्ट इक्जाम पास गर्नुपर्ने हुन्छ। त्यो इक्जाम पनि पास गरिसक्यो भने तपाईँले चाहिँ मेन्सोजो अथवा इन्टरभ्यूहरू दिएर तपाईँ जापान आउनुपर्ने हुन्छ। त्यो प्रोसेसिङको बारेमा मैले एउटा भिडियोमा भनेको हुन्छु, त्यो भिडियो हेर्नु होला। सो गाइज, प्रक्रिया त्यही भयो है। भाषा पढ्ने कुरामा त्यही हो ब्रदर है त। N5 र N4 भाषा चाहिँ तपाईँले जोइन गर्नु पर्यो है। अनि नेक्स्ट कमेन्ट पढ्छु म। "अनि खाइगोमा आउनेहरूले नर्मल्ली कति वर्षपछि नेपाल आउन पाइन्छ होला? होलिडे हुन्छ कि हुँदैन होला नेपाल आउनलाई?" भनेर क्वेसन गर्नुभएको छ। मिल्छ ब्रदर, नेपाल जानलाई मिल्छ। त्यो कस्तो हुन्छ भने त्यो कम्पनी अनुसार चाहिँ डिपेन्ड हुन्छ है त। कुनै कुनै कम्पनीहरूले के गर्छ भने कस्तो 6-6 महिनामा चाहिँ त्यो 10 दिन छुट्टी हुन्छ क्या, जसलाई युक्यू भन्छ होइन, 10 दिन 10 दिन छुट्टी दिन्छ। त्यो 10 दिन 10 दिन छुट्टीहरू गएको, जस्तो 6 महिनामा 10 दिन, 6 महिनामा 10 दिन भयो भने तपाईँको एक वर्षमा युक्यू हुन्छ, एक वर्षको 20 दिन युक्यू हुन्छ होइन। अनि अर्को 6 महिनामा 10 दिन, अर्को 6 महिनामा 10 दिन गरेर त 20 दिन गरेर तपाईँको एक वर्षमा 20 दिन हुन्छ भने 2 वर्षमा तपाईँको 40 दिन युक्यू, अर्थात् तपाईँको त्यो तलब आउने बिदा है त। तपाईँ छुट्टी बसे पनि तलब आउने बिदा हुन्छ। यदि तपाईँले त्यो 6 महिनामा पाउने जुन 10 दिन बिदा हुन्छ नि, तलब आउनेवाला बिदा, त्यो बिदा तपाईँले 6 महिना काम गरेर 10 दिन बिदा लिख्नुभयो भने चाहिँ तपाईँले 10 दिन मात्रै पाउनुभयो होइन। त्यो 10 दिन 10 दिन म सबै चाहिँ आचुमेते गरेर सबै जम्मा गरेर एकैचोटि 1.5 वर्षमा अथवा 2 वर्षमा म एकैचोटि युज गरेर त्यो बिदालाई अनि नेपाल जान्छु भनेर भन्नुहुन्छ भने त्यो पनि गर्न मिल्छ है त। जस्तो तपाईँले 6 महिना काम गर्नुभयो हो, 6 महिना काम गरिसकेपछि तपाईँको 10 दिन प्लस गर्नुभयो, त्यसपछि अर्को 6 महिना काम गर्नुभयो, त्यो 6 महिनाबाट पाउने पनि प्लस गर्नुभयो, तपाईँको एक वर्ष भयो। एक वर्षमा तपाईँको कति बिदा भयो? 6 महिना र 6 महिनाको बिदा जोडेर तपाईँको 20 दिन बिदा भयो होइन त। अनि त्यसपछि तपाईँले अर्को वर्ष पनि 6 महिना 6 महिना गरेर 6-6 महिना अर्को वर्षमा पनि तपाईँले 20 दिन जति गर्नुभयो भने यदि तपाईँ 2 वर्षमा जानुहुन्छ भने तपाईँको एक वर्षको 20 दिन र 6 महिनाको 10 दिन गरेर 30 दिन अर्थात् एक महिना छुट्टी भयो तपाईँको होइन, जुन तलबी बिदा भनिरहेको छु, तलब आउने बिदा। 2 वर्षमा जानुहुन्छ भने एक वर्षको 20 दिन, एक वर्षको 20 दिन गरेर तपाईँले 40 दिनको चाहिँ जोडेर 40 दिनको बिदामा चाहिँ तपाईँ घर गएर आउन सक्नुहुन्छ।
एउटा त्यो छ। अनि अर्को अर्को कम्पनीतिर के हुन्छ भने कुनै कम्पनीले चाहिँ एक वर्षमा 10 दिन दिने पनि हुन्छ, त्यो हुन्छ, कम्पनी अनुसार हुन्छ है त। मेरो कम्पनीले चाहिँ के गर्छ भने 6 महिनामा 10 दिन दिने रहेछ। सो त्यही भएर चाहिँ यो 6 महिना अनि अर्को 6 महिना गरेर चाहिँ म 2 वर्षको एकैचोटि जम्मा गरेर 40 दिनको छुट्टीलाई मिलाएर चाहिँ म नेपाल जाने प्लानिङ गरिरहेको छु। सो त्यही हो, कम्पनी अनुसार फरक हुन्छ है त ब्रदर यो कुरामा चाहिँ। तर छुट्टी चाहिँ जान पाउँछ, मजाले जान पाउँछ है त। यदि इनकेस तपाईँको बिचमा केही प्रब्लमहरू पऱ्यो, केही कारणले तपाईँ अकस्मात नेपाल जानु पऱ्यो भने नि कम्पनीहरूसँग कुरा गरेर, कम्पनीसँग रिक्वेस्ट गरेर तपाईँलाई जान दिन्छ है त। त्यो रोकचोक गर्ने, यति वर्ष भिजा पुग्नुपर्ने, यति टाइम पुग्नुपर्ने भन्ने चाहिँ हुँदैन। यदि तपाईँ आउनुभयो, आइसकेपछि तपाईँ इनकेस 6 महिना एक वर्षमा तपाईँले केही काम पऱ्यो होइन, क्युनी जानु पऱ्यो भने चाहिँ, अचानक जानु पऱ्यो भने चाहिँ तपाईँलाई छुट्टी चाहिँ मिल्छ है त। यहाँ जसलाई सोद्धा पनि हुन्छ, त्यो छुट्टी चाहिँ मिल्छ, त्यो कम्पनीले चाहिँ मिलाइदिएको हुन्छ। सो त्यही नै हो यो कुरामा चाहिँ है त। अनि अर्को क्वेसन रहेको छ, सब ट्याक्स अनि खर्च काटेर कति जति सेभिङ गर्न सकिन्छ ब्रो भन्नुभएको छ। अब सबै ट्याक्स काटेर सेभिङ गर्ने कुरामा चाहिँ कस्तो हुन्छ भने ब्रदर, तपाईँको कम्पनी, त्यो पनि अब तपाईँको कम्पनी अनुसार भर पर्छ। कस्तो भने जस्तो कम्पनी अनुसार र तपाईँ कुन ठाउँमा आउँदै हुनुहुन्छ भन्ने कुराले पनि डिपेन्ड पार्छ है त। जस्तो तपाईँ टोकियो क्षेत्रतिर होइन, टोकियो क्षेत्रतिर आउनुहुन्छ भने त्यहाँतिर अलिकति तलब पनि बढी हुन्छ, अलिकति तलब बढी पनि हुन्छ र त्यहाँ ठाउँमा अलिकति सबै कुराहरू महँगो पनि हुन्छ क्या। बस्ने अपार्टमेन्ट भाडादेखि लिएर होइन, खानेकुराहरूदेखि लिएर हरेक कुराहरू चाहिँ अलिकति महँगो पर्छ र त्यही अनुसार पनि स्यालेरी अलिकति बढी भएको हुन्छ। अनि तपाईँको अर्को गाउँ साइड एरिया अथवा अलिकति सिटीभन्दा अलिकति आउट एरियामा आउनुभयो भने जस्तो फुकुओकातिर, अनि त्यसपछि गएर तपाईँ नागोयातिर, यस्तो यस्तो ठाउँतिर आउनुभयो भने, टोकियोभन्दा अलिकति सानो सिटीमा आउनुभयो भने चाहिँ तलब पनि तपाईँको अलिकति कम हुनसक्छ र रुम रेन्टहरू भयो, त्यस्तो अरू खर्चहरू चाहिँ अलिकति कम हुन्छ। सो त्यो खर्चको अनुसार पनि तलबहरू त्यही अनुसार हुन्छ है त। खर्च हाई भएको ठाउँमा तलब पनि अलिकति हाई हुन्छ, खर्च अलि लो भएको ठाउँमा तलब पनि अलिकति लो हुन्छ। सो सबै कुराहरू मिलाउँदाखेरि लगभग लगभग एउटा नै हो। त्यो टोकियो र यता साइडतिर भनेको अलिकति 10-12 हजार तलमाथि होला, नभएदेखि लगभग लगभग एउटै नै हो है त ब्रो। सबै काटेर कति बच्छ भन्नुपर्दा चाहिँ अब तपाईँको त्यो अब तपाईँमा भर पर्ने कुरा हो क्या। अब तपाईँले कतिको खर्च गर्नुहुन्छ, तपाईँले आउट खर्च कति गर्नुहुन्छ होइन, खानेकुराहरूमा कतिको म्यानेज गर्नुहुन्छ, सो त्यो कुराले चाहिँ डिपेन्ड गर्छ। ल अब एसएसडब्ल्यू भिजामा अर्थात् वर्किङ भिजामा आइरहेको मान्छेहरूलाई जसलाई सोद्धा पनि हुन्छ, लगभग लगभग 1 लाख जति चाहिँ सबैले सेभिङ गरिराख्नु भएकै हुन्छ है त। 1 लाख जति, 1देखि 1.5 लाखको बिचमा चाहिँ सबैले सेभिङ गरिराख्नु भएको छ कि जस्तो लाग्छ मलाई चाहिँ मेरो भ्यूबाट हेर्दाखेरि होइन। तपाईँले पनि अन्त अन्ततिर बुझ्न सक्नुहुन्छ। तर 1देखि 1.5 लाखको बिचमा चाहिँ एसएसडब्ल्यूभित्र अथवा फुड सर्भिसमा आए पनि, तपाईँ नर्सिङ केयर गिभरमा आए पनि, तपाईँ एग्रिकल्चरमा आए पनि त्यो रेसियोमा चाहिँ तपाईँले सेभिङ गर्न सक्नुहुन्छ है त ब्रदर, सबै काटेर त्यो चाहिँ हुन्छ है त। त्यही हो तपाईँको त्यो। यो कुरा चाहिँ तपाईँले नेपालबाट आउँदाखेरि तपाईँले सबै कुरा पास गरेर जब अप्लाई गर्नुहुन्छ, त्यो अप्लाई गर्दाखेरि तपाईँले एउटा कन्ट्याक्ट पेपर आउँछ, त्यो कन्ट्याक्ट पेपर हेरेर अनि बल्ल तपाईँले चाहिँ कन्फर्म गर्नुपर्छ है त। नेपालमा कन्फर्म गरेर मेरो कोठा भाडा कति हो, मेरो तलब कति हो, मेरो सबै कुरा काटेर सबै खातामा चाहिँ कति पैसा आउँछ, कति स्यालेरी आउँछ भन्ने कुरा चाहिँ तपाईँले नेपालमा आउँदा नै कन्फर्म गर्नुपर्छ। त्यो गर्दाखेरि चाहिँ तपाईँले जापानमा आइसक्यो भने चाहिँ गाह्रो हुँदैन। सो त्यही हो। सो यिनी यिनी कुराहरू थिए। सबैमा मैले कतिको कमेन्ट चाहिँ समेट्न भ्याएँ अथवा भ्याइनँ, भिडियो अलि लामो हुन्छ, सो धेरै लामो भिडियो चाहिँ ठिक हुँदैन। अनि अरू पनि केही जिज्ञासा तपाईँलाई यदि थियो यो भिडियोमा समेट्न, यो भिडियोमा मैले तपाईँले गरेको कमेन्ट समेट्न बिर्सेको अथवा तपाईँलाई केही सोध्न चाहेको कुरा केही छ भने प्लिज फेरि पनि कमेन्ट गर्नु होला। म नेक्स्ट भिडियोमा फेरि विस्तृत रूपमा तपाईँलाई बुझाउने कोसिस गरेर अर्को भिडियोमा ल्याउने छु। सो गाइस त्यही हो, त्यति बेलासम्म, त्यतिन्जेलसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि thank you so much for watching. केही नयाँ नयाँ कुराहरू छ भने म फेरि पनि तपाईँलाई अपडेट गराउने नै छु र एसएसडब्ल्यू भिजा सम्बन्धीका केही नयाँ नयाँ अपडेटहरू आयो भने म त्यसको बारेमा पनि तपाईँलाई सोधपुछ गरेर अथवा आफूले चाहिँ कतैबाट खोजेर भयो भने तपाईँलाई चाहिँ म अलिकति बुझाउने कोसिस गर्नेछु। सो अहिले चाहिँ यो एसएसडब्ल्यू भिजा सम्बन्धीका विभिन्न न्युजहरू आइरहेका छन् कि कहिले एसएसडब्ल्यू भिजा बन्द भयो भन्छ, कसैले के भन्छ, कसैले चाहिँ सिस्टम चेन्ज भयो भन्छ। यो पछाडि नलाग्नु होला। तपाईँ आफ्नो भाषालाई प्राथमिकता दिनुहोस्, भाषा कन्टिन्यू गर्नुहोस्। यस्ता नियमहरू आउँछन् जान्छन्, केही हुँदैन, प्रोसेस त्यही हो। आउने कुरामा चाहिँ कुनै कुरामा रोकछेक छैन, जस प्रोसेसहरू अलिकति तलमाथि हुन सक्ला, केही छैन, तर आफू मेहनत गर्नुहोस्, पढ्नुहोस्, आफू पास गरेर बस्नुहोस्, सबै कुरा ठिक हुन्छ। सो thanks for watching. अनि यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। यस्तै यस्तै खालका भिडियोहरू म फेरि पनि लिएर आउने कोसिस गर्नेछु। र फेरि पनि तपाईँलाई जापानको विशेष गरी वर्किङ भिजा सम्बन्धी नबुझेको कुरा अझै पनि केही छ भने, तपाईँलाई लागेको कुरा जेसुकै छ, जस्तो सुकै छ, प्लिज कमेन्ट गर्नुहोस्। मैले बुझेअनुसार, मैले जानेअनुसार, यदि मैले जानेको नभए पनि खोजेर कसैसँग सोधेर भए पनि म तपाईँलाई बुझाउने कोसिस गर्नेछु। सो त्यही हो, thanks for watching, love you.